HAMK University of Applied Science रिमाकीमा चाहिँ पढ्ने प्लान गर्नुहुँदैछ र तपाईँहरूलाई चाहिँ यहाँको स्टुडेन्ट अपार्टमेन्ट चाहिँ कस्तो छ भनेर हेर्ने इच्छा छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म यो भिडियो मार्फत देखाउँदैछु। एन्ड here like यो एउटा ब्लक भयो, यो चाहिँ फ्यामिली ब्लक हो। स्टुडेन्ट जो जो आउनुहुन्छ विथ फ्यामिली, फ्यामिलीको लागि चाहिँ यो ब्लक हो, यो बिल्डिङ हो। अनि स्पेसल्ली जो चाहिँ सिङ्गल एक्लै आउनु हुँदैछ, सिङ्गल स्टुडेन्टको लागि चाहिँ यहाँ सेयरिङ रुम छ। यो एउटा ब्लक भयो। अनि यो पुरै यो बिल्डिङ जम्मा स्टुडेन्टको लागि भनेर चाहिँ तिनवटा बिल्डिङ छ। यो एउटा भयो, यो 5A अनि 5B and over there यो कति नम्बर हो मलाई थाहा छैन।
म चाहिँ HAMK University of Applied Science रिहिमाकीको mechanical engineering and production टेक्नोलोजीमा अहिले चाहिँ म सेकेन्ड इयरमा हो।
सेकेन्ड इयरमा।
सेकेन्ड इयरको।
यस भाइको फर्स्ट इयर चाहिँ कस्तो रह्यो त? फर्स्ट इयरको एक्सपिरियन्स?
फर्स्ट इयर दाइ एक्सपिरियन्स अनुसार अब पढाइमा चाहिँ एकदमै राम्रो भयो, किनभने टिचरहरू पनि राम्रै थिए, नट त्यस्तो नराम्रो भन्ने पनि होइन। लाइक पढाइमा चाहिँ जे होस् हाम्रो नेपालको र भन्दा र यहाँकोमा भास्ट डिफ्रेन्स छ। फेरि यहाँ चाहिँ कामै नपाउने चाहिँ यो चिजले चाहिँ मलाई अ बिट बढी सक गरेको थियो कि, किनभने ल्याङ्ग्वेजै चाहिने, ल्याङ्ग्वेजै चाहिने, ल्याङ्ग्वेज।
कति समयपछि चाहिँ तिमीले काम पायौ त यहाँ?
मैले अलमोस्ट 13 टु 14 मन्थ्स पछि बल्ल काम पाएको, त्यो पनि मैले अनकल पाइरहेको छु अहिले।
14 month। अन लिभिङ एक्सपेन्सेस चाहिँ भाइले के गरेर चाहिँ अहिले जुटाइरहेछौ?
मैले चाहिँ पार्ट टाइम जब गरिरहेको छु। पार्ट टाइम जब गरेर अनि खान बस्न अनि रुम रेन्ट तिर्न प्लस स्टडीको लागि चाहिँ म्यानेज भएको छ। अब त्यही त हो, पार्ट टाइम जब गरेर अब अलि धेरै पैसा कमाउँछु भन्ने कन्सेप्ट चाहिँ त्यो चाहिँ नलिँदा हुन्छ, या कोही आउने नयाँ भाइ बहिनी हुनुहुन्छ भने नलिँदा हुन्छ है। यहाँको एकदम फी चाहिँ एकदम महँगो छ है।
अहिले जब मार्केटको कुरा गर्दाखेरि क्या, जुन भाइहरू आएको समयको अवस्था थियो नि जब मार्केटको, अनि र अहिलेको कम्पेयर गर्दाखेरि के जब मार्केट झन् वर्स हुँदै गएको हो भाइ?
हो, एकदम। त्यति बेला पनि अब अलिकति हामीहरूले सोचेको भन्दा चाहिँ गाह्रो थियो होइन, काम पाउन अब अलिकति टाइम लाग्यो। तर अहिलेको सिनारियो चाहिँ त्योभन्दा पनि अलिकति गाह्रो छ। अब आफ्नो लकको कुरा पनि आउँछ, तर काम पाउन चाहिँ त्यस्तो सजिलो, कम्पेरिटिभली सजिलो चाहिँ छैन।
कन्सल्टेन्सीकै कुरा गर्दाखेरि कन्सल्टेन्सीको नाम त नखुलाम होइन, उनीहरूको नि बिजनेस हो, बिजनेस सबैले स्वतन्त्र रूपमा गर्नु पाउँछ। जस्तै भाइले चाहिँ कन्सल्टेन्सीले त काम त केही गरिदिने होइन नि त।
होइन।
होइन, तर कन्सल्टेन्सीलाई चाहिँ भाइले कति फी पे गर्नुभयो?
मैले कन्सल्टेन्सीलाई अब त्यो चार्ज भनौँ अथवा कन्सल्टेन्सीको त्यो चार्जको हिसाबमा चाहिँ मैले एराउन्ड 1 लाख पे गरेँ।
त्यो काम हेरेर त उनीहरूले त्यो 1 लाख लिने त डिजर्भ गर्दैन नि त होइन? अनि भाइले कति पे गरेर आयो?
मैले चाहिँ सेल्फ नै एप्लाई गरेर आएको। हेल्प, अरूले हेल्प त गर्नुभयो।
सो गाइज, फाइनल्ली म चाहिँ रिमाकी आइसकेको छु। अनि रिमाकी आउँदाखेरि चाहिँ मलाई एउटा फिनल्यान्डको एकदमै रमाइलोपन होइन, अनि मेरो फिनल्यान्ड बसाइको चाहिँ एकदमै रोचक कहानी पनि छ यहाँ। फिनल्यान्ड आउँदाखेरि सुरुमा म भासा गएँ। भासा चाहिँ मेरो फिनल्यान्डको फर्स्ट होम हो भने रिमाकी चाहिँ मेरो चाहिँ सेकेन्ड होम हो है। यहाँ लाइक रिमाकीमा चाहिँ म अराउन्ड कति 3 महिना चाहिँ म रिमाकी बसेको थिएँ। अनि रिमाकी बसेर चाहिँ म ह्युभिङ्का सिफ्ट भएको थिएँ 3 महिनापछि। अनि त्यसैले मलाई यो ठाउँ चाहिँ एकदमै प्यारो लाग्छ। अनि यहाँ जे होस् समर चाहिँ मेरो प्रायः समर चाहिँ मैले यहीँ बिताएको थिएँ। जे होस् रिमाकी मलाई एकदमै रमाइलो लाग्छ। So okay, let's go guys. अब चाहिँ हामी चाहिँ ट्रेन स्टेसनबाट स्टुडेन्ट अपार्टमेन्टतर्फ लाग्दैछु। अनि जे होस् यो ट्रेन स्टेसनदेखि चाहिँ स्टुडेन्ट अपार्टमेन्ट चाहिँ धेरै टाढो छैन, जस्ट 5 मिनटको वकमा नै स्टुडेन्ट अपार्टमेन्ट पुगिन्छ, जुन कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। University of HAMK Applied Science पढ्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ सबैजना यही एरियामा बस्नुहुन्छ। And there you can see यो ट्रेन स्टेसन भयो, अनि यो चाहिँ पेल्तोसारी एरिया हो। अब हामी 5 मिनटको वकपछि चाहिँ हामी स्टुडेन्ट अपार्टमेन्ट पुग्नेछौँ है। So keep watching. HAMK University of Applied Science रिमाकीमा चाहिँ पढ्ने प्लान गर्नुहुँदैछ र तपाईँहरूलाई चाहिँ यहाँको स्टुडेन्ट अपार्टमेन्ट चाहिँ कस्तो छ भनेर हेर्ने इच्छा छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म यो भिडियो मार्फत देखाउँदैछु। एन्ड here like यो एउटा ब्लक भयो, यो चाहिँ फ्यामिली ब्लक हो। स्टुडेन्ट जो जो आउनुहुन्छ विथ फ्यामिली, फ्यामिलीको लागि चाहिँ यो ब्लक हो, यो बिल्डिङ हो। अनि स्पेसल्ली जो चाहिँ सिङ्गल एक्लै आउनु हुँदैछ, सिङ्गल स्टुडेन्टको लागि चाहिँ यहाँ सेयरिङ रुम छ। यो एउटा ब्लक भयो। अनि यो पुरै यो बिल्डिङ जम्मा स्टुडेन्टको लागि भनेर चाहिँ तिनवटा बिल्डिङ छ। यो एउटा भयो, यो 5A अनि 5B and over there यो कति नम्बर हो मलाई थाहा छैन। यो चाहिँ स्पेसली फ्यामिलीको लागि हो। अनि अब म चाहिँ यहाँभित्र जाँदैछु मेरो भाइ, नेपाली भाइहरूसँग चाहिँ भेट्नको लागि, कुराकानी गर्नको लागि चाहिँ। अब म भित्र हामी जाँदैछौँ। ल, let's go है। कोसँगले गयो? यो ग्राउन्ड फ्लोरमा चाहिँ एकजना मेरो भाइ शाश्वत काफ्ले भाइ बसोबास गर्छ यहाँ। अब भाइकोमा जाँदैछौँ हामी। केटाहरू यार के तरिकाले बसिरहेछ होइन, मैले इन्फर्म। ओ शाश्वत भाइ, धेरै समयपछि है। यो अपार्टमेन्टमा मेरो राम्रो मेमोरी छ यार। यहाँ म अराउन्ड कति 3 महिना बसेँ नि है तिमीसँग अलमोस्ट। सो यो चाहिँ स्टुडेन्ट अपार्टमेन्ट हो, सिङ्गल अपार्टमेन्ट। यो चाहिँ हाम्रो भाइको अपार्टमेन्ट रुम हो। रुम चाहिँ नदेखाउँ होला। जे होस्, यो अपार्टमेन्टमा चाहिँ तिनवटा रुम छ अनि एउटा सेयरिङ किचन छ। एन्ड किचनको अब हालत त्यस्तै छ, नदेखाउँ होला किचन। भाइ, के पाक्दैछ?
होइन, हामीले वाटर बोइल गरिरहेको।
अरे यार भाइ, अनि यो डाइनिङ टेबलको उयो पनि चेन्ज भएछ नि त, डिरेक्सन।
चेन्ज भएको छ।
अनि के हो, फुल सुल जिन्दगीमा यार धेरै परिवर्तन भएछ। म त धेरै समयपछि आएँ। सो अनि भाइ, के कसो चलिरहेछ त अनि?
अहिलेसम्म त ठिक चलिरहेछ।
ठिक छ होइन?
दाइ, बसेर कुरा गरौँ न हजुर।
ए ल, धन्यवाद।
पानी।
ठिकै छ, पानी त हामी त इनर्जी ड्रिङ्क खाइकन आएको।
ए ओके।
केही छैन त्यस्तो, अब खानुपर्ने भन्ने त छैन। शाश्वत भाइ, अनि अहिले कस्तो चलिरहेछ त तिम्रो कलेज?
अब कलेज भनेको दाइ यस्तै हो, कहिले काम भन्यो, कहिले कलेज भन्यो, कलेज गएपछि असाइनमेन्ट भन्यो, लेक्चरहरू अटेन्ड गर्नु पऱ्यो, एटेन्डेन्सहरू हुन्छ।
जे होस्, समग्रमा राम्रै चलिरहेछ।
समग्रमा राम्रै, तर गाह्रै चलिरहेको छ। अब यस्तै भनौँ, विदेशको बसाइ भनेको यही नै हो।
स्ट्रगल भन्ने कुरा आफ्नो एक्सपिरियन्स फरक हुनसक्छ, जे होस् अब राम्रो हुँदै जान्छ।
त्यो चाहिँ हो।
अनि कलेजको कुरा गर्दाखेरि क्या, अहिले भाइ चाहिँ कहाँ पढिरहेछु अनि के पढिरहेछु, यसो भनिदेऊ न।
म चाहिँ HAMK University of Applied Science रिहिमाकीको mechanical engineering and production टेक्नोलोजीमा अहिले चाहिँ म सेकेन्ड इयरमा हो।
सेकेन्ड इयरमा।
सेकेन्ड इयरको।
जस भाइको फर्स्ट इयर चाहिँ कस्तो रह्यो त, फर्स्ट इयरको एक्सपिरियन्स?
फर्स्ट इयर दाइ एक्सपिरियन्स अनुसार अब पढाइमा चाहिँ एकदमै राम्रो भयो, किनभने टिचरहरू पनि राम्रै थिए, नट त्यस्तो नराम्रो भन्ने पनि होइन। लाइक पढाइमा चाहिँ जे होस् हाम्रो नेपालको र भन्दा र यहाँकोमा भास्ट डिफ्रेन्स छ।
जस अलिकति प्र्याक्टिकल छ यहाँको।
मोस्टली प्र्याक्टिकल रहेछ, थ्योरी कम, अनि हाम्रोमा प्र्याक्टिकल चाहिँ एकदमै बढी हुने चाहिँ रहेछ कि यो एप्लाइड साइन्स भन्ने बित्तिकै युनिभर्सिटी जस्तो।
जस अब यो कुराहरूलाई गर्दा नयाँ नयाँ कुराहरू, जे होस् अब नयाँ टिचिङ मेथडहरू होइन, अहिले अप्लाइड भइरहेछ जिन्दगीमा, अनि नयाँ एक्सपिरियन्स, नयाँ कुराहरू सिक्नु पाइरहेछ।
त्यो चाहिँ हो दाइ।
अनि यो कुराहरू त अब ठिकै छ होइन, जे होस् भाइले राम्रै गरिरहेछ।
हजुर।
अब फिनल्यान्ड आएको एक वर्ष पनि भयो, एक वर्षमा जिन्दगीमा होइन, विदेशमा धेरै किसिमको अब आफ्नो ठाउँमा छ दुःख होइन, सङ्घर्ष भन्ने कुराहरू त। अनि एक वर्षसम्म भाइले चाहिँ अब यहाँ आफ्नो स्टडीलाई होइन अगाडि बढाउनको लागि चाहिँ अहिले चाहिँ के गरिरहेछौ त?
दाइ, अहिले चाहिँ म अनकल जबमा हो के अरे। अब जब पाउन यस्तै हो यहाँ यो देशमा चाहिँ, ल्याङ्ग्वेज ब्यारियर, यो ब्यारियर भनेर भनिन्छ, तर त्यो कारण पनि हो एउटा रिजन। अर्को भनेको ल्याङ्ग्वेज बेसिसमा हो। तर अहिले चाहिँ मेरो करेन्टली जब भनेको अनकलमा हो, जो उसले जति बेला
जे होस् त्यो अनकल जब भए पनि भाइलाई अहिले स्टडीको लागि र यहाँ बस्नुको लागि त्यसले अलिकति हेल्प कस्तो पुगिरहेछ कि?
लाइक इनफ छ मसित, लाइक बस्न र स्टडिजको लागि खासै म्यानेज हुन अप्ठ्यारै छ, तर बस्न अनि लाइक लिभिङ एक्सपिरियन्स।
नेपालबाट फिनल्यान्ड आउने बेलामा जुन किसिमको त्यो एक्सपेक्टेसन थियो नि, त्यो एक्सपेक्टेसन र रियालिटीमा चाहिँ कतिको फरक छ त अहिले?
तर फरक भन्दा पनि म जस्तै फिनल्यान्ड आउने हो भन्दाखेरि मैले चाहिँ अलमोस्ट सबै रिसर्च गरेर आएको थिएँ। लाइक मेरो आफन्त पनि एक दुईजना हुनुहुन्छ यहाँ, उहाँहरूले पनि यस्तो यस्तो इस्यु छ, यो छ, ऊ छ भनेर भन्नुभएको थियो मलाई सबै सुरुमा, एट फर्स्ट बिगिनिङमै। त्यो गर्दाखेरि चाहिँ मैले खासै त्यो भिन्नता पाएन।
बट अर्को चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ कामै नपाउने चाहिँ यो चिजले चाहिँ मलाई अ बिट बढी सक गरेको थियो कि, किनभने ल्याङ्ग्वेजै चाहिने, ल्याङ्ग्वेजै चाहिने, ल्याङ्ग्वेज।
एउटा ल्याङ्ग्वेज पनि भयो होला, अनि प्लस अब अहिलेको जब मार्केट एकदमै साँघुरिँदै गयो। त्यसले कति समयपछि चाहिँ तिमीले काम पायौ त यहाँ?
त्यो पनि हो। मैले अलमोस्ट 13 टु 14 मन्थ्स पछिमा बल्ल काम पाएको।
14 month।
त्यो पनि मैले अनकल पाइरहेको छु अहिले।
अनकल, त्यो पनि तिमीले आफूले अप्लाई गरेर कि कसैले तिमीलाई रिफरेन्स होइन गरेर कि साथीहरूको हेल्पमा?
साथीहरूको हेल्प प्लस अप्लाई पनि गरेरै पाएको। त्यो पनि हो, तर अब मोस्टली साथीहरूकोबाट थ्रुबाट, अनि अर्को भनेको अब सिभी राम्रो बनाएर चाहिँ पाएको। त्योभन्दा अगाडि चाहिँ मैले जो अरू काम पनि गर्थेँ, अब त्यो नगरेको पनि होइन।
जे होस्।
जे होस्, विदेश आएपछि
त्यो एक्सपिरियन्स मलाई थाहा छ। त्यो रिलेटेड पनि म भिडियो बनाउने छु, किनभने त्यो पनि एउटा स्टुडेन्ट लाइफ होइन, मान्छेले देख्छ लाइफ इन युरोप होइन, त्यो फोटो भिडियोमा देख्ने
त्यो त तपाईँलाई त्यसको चाहिँ समग्र छुट्टै हो नि त। त्यो चाहिँ छुट्टै हो दाइ, अब त्यसको दुःख भन्ने चाहिँ छुट्टै छ।
फरक छ। त्यो पनि म एक दिन बनाउने छु।
त्यो भइहाल्छ।
अनि जे होस्, भाइको राम्रै चलिरहेछ, जे होस्, खुसी लागिरहेछ।
अहिलेसम्म त राम्रै चलिरहेको छ।
अनि शाश्वत भाइ चाहिँ मेरो फिनल्यान्डको सेकेन्ड होम हो रिमाकी। अनि भाइसँग चाहिँ म अलमोस्ट 3 मन्थ होइन, हामी सँगै एउटै रुममा होइन, एउटै भाँडामा पकाएर खाएको।
3 मन्थ्स हामी सँगै बसेको। खाएको। यही हो।
भाइलाई धेरै धेरै धन्यवाद।
ल दाइ।
अनि ल ओके शाश्वत भाइ, अझ आउने दिनहरूमा चाहिँ राम्रो हुँदै जाओस्, राम्रो गर्दै जानुपर्छ भाइ।
हुन्छ। हुन्छ दाइ, ल।
बेस्ट विसेस है दाइको तर्फबाट।
Thank you.
यही अपार्टमेन्टमा बस्ने एकजना अर्को भाइसँग नि कुरा गरौँ न होइन। त के छ मेरो भाइ?
ठिक छ दाइ, धेरै पछि देखियो।
धेरै पछि, 4 महिनापछि रिमाकी आएँ म।
हजुर।
अनि सन्चो बिसन्चो के छ?
ठिकै छ दाइ।
आज चाहिँ मैले एउटा सानो भिडियो बनाइरहेको छु।
हजुर।
भिडियो स्टार्ट गर्नुभन्दा अगाडि भाइको इन्ट्रोडक्सन भाइले नै दिँदा राम्रो हुन्छ।
ए हजुर, म चाहिँ अभियान, यही होप्समा बस्छु अनि यही ह्याम्कमा पढ्छु म चाहिँ अहिले।
ह्याम्कमा के पढ्दैछौ?
म सस्टेनेबल अर्बन डिजाइन पढ्छु, यो इन्जिनियरिङ कोर्स हो।
इन्जिनियरिङ। अनि भाइ फिनल्यान्ड आएको कति भयो अहिले?
म यही 2025को जुनमा आएको भनेपछि 6-7 महिना भयो होला।
6-7 महिना है। हेर्दा हेर्दै हुन त मलाई सबै थाहा छ, र पनि यसो भिडियोमा हाम्रो भ्युवर्सहरूको लागि चाहिँ मैले यो सोधेको एउटा फर्मालिटीको लागि।
हजुर।
जे होस्, अहिले अनि फिनल्यान्ड बसाइ कस्तो चलिरहेछ?
फिनल्यान्ड बस्दा एकदम चिल छ, रमाइलो छ भनौँ सबै।
चिल होइन, अब यसको बिहाइन्ड the सिनहरू अलिकति गाह्रै भए पनि जस आफ्नो एक्सपिरियन्स भाइको राम्रै हो।
हजुर। हजुर, राम्रै भयो भनौँ।
अनि अहिले भाइ के गरिरहेछ, जस्तै स्टडी प्लस साइड जबहरू पनि गरिरहेछ कि?
म चाहिँ अहिले स्टडी त भइहाल्यो मेनली, अनि यसो जब पनि गर्दैछु। सो अब भनौँ न पार्ट टाइम जस्तो भनौँ।
अनकलमै छ भाइ?
अनकलमै छु।
भाइ केमा काम गर्दैछु अहिले, त्यो कुन कम्पनी?
म अहिले एलटिपीमा काम गर्दैछु, यो Ware house हो यो भान्तामा।
LTP। कुन कम्पनीले त्यो कुन हायर एजेन्सीबाट हो तिमी?
यो म हायर एजेन्सीबाट, यो बरोनाको थ्रुबाट हो।
बरोना हो, बरोना यहाँको त एकदमै चर्चित हायरिङ एजेन्सी हो। जस भाइ चाहिँ लक्की है, किनभने ब्यारोनामा काम पाउनु चाहिँ अलिकति गाह्रै छ नि त। जस खुसी लाग्यो भाइ, राम्रै गर्दै जानु, राम्रै हुँदै जानेछ। अनि जे होस् भाइसँग पनि भेटेर खुसी लाग्यो।
हस्, हजुरलाई पनि दाइ, शुभकामना।
ओके, thank you भाइ।
Thank you.
र अब चाहिँ हामी अर्को अपार्टमेन्टमा जाँदैछौँ, अरू नेपाली भाइहरू पनि छ, उहाँहरूसँग भेट्नुको लागि जाँदैछौँ गाइज। म नेक्स्ट अपार्टमेन्टमा आइसकेको छु, रुम नम्बर 18मा। अनि यो रुम पनि अघि तल भाइहरूकै जस्तो छ, यहाँ पनि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट रुम छ। अनि यो एउटा सेयरिङ किचन, जे होस् राम्रो छ। अनि सन्दीप भाइ के छ हालखबर? ठिक छ? एकदम। भाइलाई बोल्नुभन्दा अगाडि भाइलाई पनि माइक दिउँ न होइन, अलिकति अडियो क्वालिटी अलिकति राम्रो आउँछ। भाइ के कसो चलिरहेछ त नि?
एकदम ठिक छ दाइ, चलिरहेको छ। स्टडी प्लस काम प्लस फिनल्यान्डको यो चिसो मौसम एकदम रमाइलो छ भनौँ।
थकाइरहेछ।
सङ्घर्ष गरिरहिएछ भनौँ यहाँसम्म।
भाइको स्टडी राम्रै चलिरहेछ?
हजुर दाइ, एकदम राम्रो छ। स्टडी चाहिँ एकदम चलिरहेको छ। अहिले चाहिँ हजुरको क्रिसमस र न्यु इयरको बिदा चलिरहेको छ।
कहिलेदेखि कलेज?
अलमोस्ट लगभग 15 दिन जति, जनवरी 12 तारिकसम्मको लागि चाहिँ।
लामो छुट्टी रहेछ नि त।
एकदम छ। अहिले त्यहीको लागि त्यति धेरै प्रेसर छैन अनि आनन्द छ, त्यही भएर enjoy holiday, new year, Christmas सबै एकदम छ।
काम के काम पनि छुट्टी छ अहिले?
काम पनि अहिले पनि क्रिसमस र न्यु इयरको कारणले गर्दा बिदा खाँदै।
भाइ ह्याम्कमा के पढिरहेछु अहिले चाहिँ?
मैले चाहिँ mechanical engineering plus production technology पढिरहेको छु। अहिले चाहिँ म सेकेन्ड इयर रनिङ छ। अलमोस्ट अब चाहिँ नयाँ सब्जेक्टहरू, नयाँ कोर्सहरू अब इनरोलमेन्ट भइरहेको छ। अब लगत्तै अब यो इयर अथवा नेक्स्ट इयर मेरो कोर्स चाहिँ कम्प्लिट हुन्छ।
ए, जे होस्, एक वर्ष कम्प्लिट भयो फिनल्यान्ड बसाइ।
हजुर, हजुर।
अनि यो एक वर्षमा चाहिँ कस्तो सङ्घर्ष होइन, अनि कस्तो किसिमको एक्सपिरियन्स भाइको रह्यो त नि?
अब सुरुको दिन त अब एकदम सुरुको फर्स्ट स्टेज अफ लाइफ भने जस्तै अब सुरु सुरुको दिनहरूमा त एकदम धेरै सङ्घर्ष थियो है। यहाँ अब अन्जान देश आएदेखि यहाँ स्ट्रगल सुरुको फेजदेखि लिएर यहाँ आउनसम्म अब कस्तो कस्तो अब हुन्छ नि च्यालेन्ज, मौसमको च्यालेन्ज, पढाइको च्यालेन्ज, एकदम केही थाहा नहुने होइन, त्यस्तो त्यस्तो थियो। अब बुझ्दै गर्दा अनि स्टडी गर्दै गर्दा, रिसर्च गर्दा गर्दै सबै कुरा माहौल, वातावरण सबै फिनल्यान्डको हेलसिन्कीदेखि लिएर यहाँ रिहिमाकीसम्मको माहौल बुझ्दा बुझ्दा यहाँसम्म पुगेको छ। हेरौँ कहाँसम्म पुगिन्छ।
अब भाइहरू त आएको जस्तै हामी भाइ मात्र नभनौँ, म पनि भनौँ होइन, 1 इयर कम्प्लिट भइसक्यो।
भइसक्यो।
1 इयरमा हामीले विभिन्न किसिमको होइन समस्यासँग जुधेर जे होस् अहिले अघि बढेर अहिले अलिकति जिन्दगी अलिकति भए पनि पछाडिको दिनहरूभन्दा
हल्का सहज, हल्का सहज, त्यति साह्रो सहज त नै, त्यति साह्रो खुकुलो त भएको छैन, त्यही पनि पहिलाको दिनदेखि लिएर अहिलेको दिन हल्का सहज चाहिँ एउटा बाटो चाहिँ अह यो चाहिँ छ है म मेरो लागि चाहिँ भन्ने चाहिँ कन्सेप्ट चाहिँ छ।
भाइको स्टडीको लागि चाहिँ अहिले स्टडी अनि यहाँको लिभिङ एक्सपेन्सेस चाहिँ भाइले के गरेर चाहिँ अहिले जुटाइरहेछौ?
हजुर। मैले चाहिँ पार्ट टाइम जब गरिरहेको छु। पार्ट टाइम जब गरेर अनि खान बस्न अनि रुम रेन्ट तिर्न प्लस स्टडीको लागि चाहिँ म्यानेज भएको छ। अब त्यही त हो, पार्ट टाइम जब गरेर अब अलि धेरै पैसा कमाउँछु भन्ने कन्सेप्ट चाहिँ त्यो चाहिँ नलिँदा हुन्छ, या कोही आउने नयाँ भाइ बहिनी हुनुहुन्छ भने नलिँदा हुन्छ है। यहाँको एकदम फी चाहिँ एकदम महँगो छ एकदम, प्लस अझ स्कलरसिप पनि अब राम्रो क्रेडिट अथवा ग्रेड पाएर पनि स्कलरसिप नपाउने कारणले गर्दा हामी जस्तो अब स्ट्रगल गरिराखेको स्टुडेन्टहरू,
स्पेसल्ली ब्याचलर गर्ने
स्टुडेन्ट अथवा लगभग मास्टर गर्नेको लागि पनि त्यति साह्रो स्कलरसिप नभएको कारणले गर्दा चाहिँ अब तपाईँको चाहिँ फी चाहिँ फुल तिर्नु पर्यो कलेजको लागि। त्यसको लागि चाहिँ आफू अब काममा चाहिँ समर्पित भएर काम गर्नु पर्यो।
भाइ चाहिँ जे होस् अहिले रिमाकी बसिरहेछु, ह्याम्पमा पढिरहेछु।
हजुर। हजुर,
अनि भाइ काम गर्नुको लागि चाहिँ कुन सिटी जान्छ?
म चाहिँ हेलसिन्की जान्छु दाइ।
यहाँदेखि रिमाकीदेखि कति किलो, कति आवर लाग्छ?
अलमोस्ट 50 मिनटमा म चाहिँ रिहिमाकीदेखि हेलसिन्की पुग्छु।
हेलसिन्की पुगिरहेछु।
अनि अप डाउन भइरहेको छ।
स्ट्रगल आफ्नै ठाउँमा छ।
स्ट्रगल लाइफ प्लस यात्रा, अनि त्यसपछि अब इन्टरेक्सन, नयाँ नयाँ मान्छेहरूसँग इन्टरेक्सन, अनि यहाँको वातावरणको महसुस फिल भइरहेको छ।
जति पनि अब अहिले आउने, अब आउने इन्टेकमा होइन, नेपालबाट आउने हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ नि, कन्सल्टेन्सीले जुन किसिमको एउटा सपना देखाइराख्नु भएको छ, होइन, त्यो रियालिटी र एक्सपेक्टेसन त्यही के कति फरक छ?
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। अब आउने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँहरूसँग है मेन त तपाईँ आउँदा बित्तिकै यहाँ जब पाउँछु भन्ने मोटिभेसन नराख्नु है। यहाँ आएको एक वर्ष 6 महिनासम्म त एकदम धेरै गाह्रो हुन्छ है। अनि यहाँ आइसकेपछि के हो भने सुरुमै मैले जब पाम्ला ऊ पाम्ला भन्ने नै, यहाँ आइसकेपछि सुरुमा म फिनिस ल्याङ्ग्वेज म डेभलप गर्छु, म बुझ्छु यहाँको माहौल भन्नेतर्फ लाग्नु होइन। अनि यहाँ आइसकेपछि पनि खाली टाइममा चाहिँ जब एप्लाई गरिराख्नु, कोही न कोही कतै न कतै केही न केही मेसो भइहाल्छ होइन। अब आज अनफर्चुनेटली आयो, भोलि अनफर्चुनेटली आयो, जब एप्लाई गर्ने मोटिभेसन भएन भनेर चाहिँ त्यतातिर नलाग्नु। यदि हजुरले दिनकै एप्लिकेसन हालिराख्नु भयो भने आफ्नो निरन्तरतालाई जायर राख्नु है।
कामै नपाउने भन्ने पनि छैन,
छैन, काम पाउने भन्ने पनि छैन, काम नपाउने भन्ने पनि छैन। यो चाहिँ एभरेज छ क्या त तपाईँको। त्यसको लागि चाहिँ आफूले 100% दिनुपर्ने हो, अरू चाहिँ भगवान् अथवा लकमा चाहिँ विश्वास गर्नु पर्यो चाहिँ भन्छु म है।
जस अब यो भाइले अहिले काम गरिरहेछु नि त, होइन, जे जसो भए पनि पुग अपुग भन्ने कुरा ठाउँमा छ, जिन्दगी सङ्घर्ष चलिरहेछ, होइन।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
अनि यही कामको सिलसिलामा होइन, भाइले कति महिनापछि काम पायो त?
हजुर, हजुर। म पनि आएदेखि यहाँ आउनसम्म चाहिँ मैले चाहिँ आएको 6 महिनामा चाहिँ काम पाएको हो। तर एप्लाई चाहिँ म एकदम धेरै गरिरहेको थिएँ है। एप्लिकेसन चाहिँ हाल्नुहोस्, यहाँ आइसकेपछि खाली टाइमलाई चाहिँ युटिलाइज गर्नुहोस् अनि फिनिस ल्याङ्ग्वेजमा चाहिँ फोकस गर्नुहोस्, केही न केही हुन्छ भन्ने चाहिँ म चाहन्छु।
अब झन्
अब आउने विद्यार्थीहरू अथवा भाइ बहिनीहरूलाई चाहिँ एकदम रिसर्च गर्नुहोस्। अनि म यहाँ उहाँ पुगिसकेपछि मलाई चाहिँ फाइनेन्सियल तरिकाले म चाहिँ स्टेबल हुन नसके पनि फ्यामिलीले मलाई चाहिँ प्रोभाइड गर्न सक्छ कि सक्दैन, नेक्स्ट इयरको फी चाहिँ म युनिभर्सिटीलाई पे गर्न सक्छु कि सक्दिनँ, मेरो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भनेर रिसर्च गरेर मात्र आउनु। कन्सल्टेन्सीको विश्वासले ए उहाँ जाँदा बित्तिकै काम पाइन्छ, यस्तो हुन्छ, पिआर पाइन्छ, ह्यानस्यान त्यस्तोतिर नलाग्दै नलाग्नुहोस्। आफ्नो चाहिँ के हो ठ्याक्क लाएर, अब टेक्नोलोजीको जमाना छ है, गुगलको जमाना छ, रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्। यहाँ भएको फिनल्यान्डमा बसेका मान्छेहरूको कुराहरू सबै तपाईँले टिकटकमा देखिराख्नु भएको छ, के के छ कुरा हो, त्यो कुराहरू रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, टाइम लिनुहोस्। 1 महिना हुने कामलाई 2 महिना लाग्नुहोस्, तर चाहिँ एकदम बुझेर रिसर्च गरेर आफ्नो माइन्ड सार्प बनाएर चाहिँ आउनुहोस् भन्न चाहन्छु दाइ।
जे होस्, धन्यवाद मेरो भाइलाई, होइन, यो सानो इन्फर्मेसनको लागि।
हजुर दाइ। हजुर दाइ।
अनि जे होस्, भाइको आउने दिनहरूमा उन्नति प्रगति हुँदै जाओस्, होइन?
ओके दाइ, Thank you.
जे होस्, धन्यवाद मेरो भाइ।
Thank you दाइ।
अनि भाइ, अहिले खोइ सुदीप भाइ चाहिँ कहाँ छ?
सुदीप भाइ चाहिँ रुममा छ, फोनमा कुरा गर्दै।
ए, फोनमा भाइ व्यस्त छ। जे होस्, अहिले म भेट्छु भाइलाई।
हजुर।
सन्दीप भाइ।
हजुर दाइ।
अहिले यो होवास कि के अरे यो?
यो चाहिँ होप्स।
ए, होप्स, होइन? युनिभर्सिटी अफ ह्याम्क युनिभर्सिटी अफ अप्लाइड साइन्सले प्रोभाइड गर्ने चाहिँ होप्स, होइन?
स्टुडेन्टलाई चाहिँ प्रोभाइड गर्ने चाहिँ अब एउटा फेसिलिटी अथवा अब होम।
यो होप्सले चाहिँ ह्याम्कमा पढ्ने आउने विद्यार्थीलाई मात्रै होप्समा प्रोभाइड गर्छ नि त, होइन? यो होप्स यो होप्स स्टुडेन्ट अपार्टमेन्ट चाहिँ फिनल्यान्डको कुन कुन सिटीमा छ?
स्टुडेन्ट अपार्टमेन्ट। यो चाहिँ तपाईँको अब हेमेलिनामा छ है। जुन जुन युनिभर्सिटीहरू जहाँ जहाँ हो, तपाईँ ह्याम्क युनिभर्सिटी अफ एप्लाइड साइन्समा चाहिँ तपाईँको डिफ्रेन्ट छ, के अरे ब्रान्चेसहरू छ। अब जहाँ जहाँ ब्रान्चेसहरू छ त्यहाँ चाहिँ होप्सको बिल्डिङहरू अब
एउटा अब थाहा भएको मलाई रिमाकी भयो, अनि एउटा हेमेलिना भन्ने, होइन?
हजुर, हेमेलिना, अनि तपाईँको यता के अरे नामै थाहा भएन मलाई, तपाईँको त्यता जुन जुन ठाउँमा ह्याम्क युनिभर्सिटीहरूको कलेजहरू छ त्यहाँ चाहिँ
ह्याम्कको स्टुडेन्ट अपार्टमेन्ट चाहिँ होप्स भयो।
होप्स भयो, हजुर।
होइन, जस्तै हेलसिङ्कीमा जति पनि आउनुहुन्छ, हेलसिङ्की रिजनमा चाहिँ होवासले प्रोभाइड गर्छ।
भयो।
जस यो पनि तपाईँहरूको लागि राम्रो इन्फर्मेसन हुनसक्छ। तपाईँहरूले, होइन, रिसर्च गर्नुहोस् राम्ररी। यदि ह्याम्क युनिभर्सिटीमा आउनु हुँदैछ भने स्टुडेन्ट अपार्टमेन्टको लागि चाहिँ तपाईँहरूले चाहिँ स्टुडेन्ट हाउसिङ चाहिँ होप्स भन्ने एउटा संस्था छ, त्यसमा तपाईँहरूले अप्लाई गर्नु सक्नुहुन्छ है आफ्नो अपार्टमेन्टको लागि। Keep watching. अब चाहिँ हामी अर्को अपार्टमेन्टमा जाँदैछौँ हाम्रो भाइहरूलाई भेट्नको लागि। तल ग्राउन्ड फ्लोरदेखि अहिले म टप फ्लोरमा आएको छु होप्सको बिल्डिङको। अनि भाइहरूको इन्ट्रोडक्सन चाहिँ आफूले दिँदाखेरि राम्रो हुन्थ्यो।
नमस्ते, मेरो नाम चाहिँ सागर खनाल, मेरो घर नेपाल नवलपुर जिल्ला। यहाँ चाहिँ म हाम्क युनिभर्सिटीमा पढ्दैछु मेकानिकल इन्जिनियरिङमा र मेरो अहिले चाहिँ सेकेन्ड इयर हो।
यता भाइ?
म चाहिँ सजल घिमिरे, म चाहिँ लुट युनिभर्सिटीमा पढ्दैछु र म चाहिँ यहाँ रिहीमाकी बस्दैछु। म पनि सेकेन्ड इयर स्टुडेन्ट र म चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ पढ्दैछु।
इन्डस्ट्रियल इन्जिनियरिङ, लुट युनिभर्सिटी है। लुट युनिभर्सिटी कुन ठाउँमा हो भाइ फिनल्यान्डको?
लात्ती।
लाती। लाती। लाती, रिमाकीदेखि लाती कतिको टाढो छ?
किलोमिटरको हिसाबमा खै एक्ज्याक्ट थाहा भएन, तर ट्रेनमा चाहिँ 43-44 मिनट जस्तो लाग्छ।
44 मिनट रिमाकीदेखि। ए, झन्डै यहाँदेखि हेलसिङ्कीकै डिस्टेन्समा रहेछ अराउन्ड, होइन?
हो।
अनि जस अहिले कस्तो चलिरहेछ त अनि अहिले यहाँको स्टुडेन्ट लाइफ अनि यहाँको लिभिङ स्ट्यान्डर्ड, होइन, मेन्टेन गर्नको लागि के कसो स्ट्रगल भइरहेछ?
स्ट्रगल त अब अभियसली भइहाल्ने नै भयो, आफ्नो देश छोडेर सात समुद्र पार यहाँ आइएको छ, त्यही भएर स्ट्रगल त भइहाल्ने कुरा भयो। आएपछि हामी चाहिँ दिदी भिनाजुसितै बसेको हो म। अनि अरूलाई त जति दुःख चाहिँ त्यस्तो भएन, किनभने दिदी भिनाजुहरूको साथले गर्दा। तर जब चाहिँ एकदमै मुस्किलले पाइँदो रहेछ। अनि चाहिँ सुरुमा त जबको कुराले लिएरै टेन्सन भइहाल्यो। अनि जब कलेज कन्टिन्यू भइराख्ने, अनि जब नहुँदा चाहिँ प्रब्लमै हुने रहेछ। अनि पछि मैले बिस्तारै पछि जब पाइसकेपछि चाहिँ अनि केही त्यो उसमा चाहिँ सल्भ हेल्प चाहिँ भयो प्रब्लममा।
भयो।
हजुर।
अहिले भनेपछि भाइले जस काम गरिरहेछौ, त्यो तिमीले गरेको कामले गर्दाखेरि चाहिँ तिमीलाई जस तिम्रो यहाँको लिभिङ एक्सपेन्सेस मेन्टेन गर्नको लागि पुगिरहेछ?
हजुर। हजुर, कलेज फी र आफ्नो लिभिङ एक्सपेन्सेसको लागि चाहिँ मजाले नै हेल्प भइरहेको छ मेरो कामले चाहिँ मलाई।
आएको कति समयपछि चाहिँ भाइले काम पायो त यहाँ?
मैले चाहिँ 5.5 महिनापछि पाएँ।
अहिले जब मार्केटको कुरा गर्दाखेरि क्या, जुन भाइहरू आएको समयको अवस्था थियो नि जब मार्केटको, अनि र अहिलेको कम्पेयर गर्दाखेरि के जब मार्केट झन् वर्स हुँदै गएको हो भाइ?
हो, एकदम। त्यति बेला पनि अब अलिकति हामीहरूले सोचेको भन्दा चाहिँ गाह्रो थियो होइन, काम पाउन अब अलिकति टाइम लाग्यो। तर अहिलेको सिनारियो चाहिँ त्योभन्दा पनि अलिकति गाह्रो छ। अब आफ्नो लकको कुरा पनि आउँछ, तर काम पाउन चाहिँ त्यस्तो सजिलो, कम्पेरिटिभली सजिलो चाहिँ छैन।
सजिलो छैन।
अरू देशमा चाहिँ काम पाउन सजिलो छ, यहाँ काम पाउन मुस्किल छ। लक पनि एउटा कुरा, लक पनि चाहियो, अर्को कुरा एप्लिकेसन कसरी हाल्ने कुरा भयो र म्याक्सिमम् केसमा चाहिँ रिफरेन्सले काम गर्छ र रिफरेन्स बिना काम पाउनु चाहिँ यहाँ एकदमै मुस्किल छ। र रिफरेन्स कुनै कुनै केस चाहिँ यस्तो हुन्छ कि रिफरेन्स भइसके पनि त्यो रिफरेन्सले काम नगर्ने ठाउँ पनि हुन्छ। त्यही भएर चाहिँ ल्याङ्ग्वेज ब्यारियर भयो र मेन कुरा यहाँको फिनिस ल्याङ्ग्वेज, त्यसमाथि स्विडिस छ, त्यसपछि बल्ल इङ्ग्लिसलाई प्रायोरिटी दिने हुँदा थर्डमा इङ्ग्लिस प्रायोरिटीले गर्दा झन् त्यसले गर्दा त हामी आउँदा नि वर्स नै थियो, तर हामी अलि नबुझेर आइयो कि केही भएर आइयो, त्यो छुट्टै कुरा भयो। त्योभन्दा अझै वर्स चाहिँ अझै अहिले झन् वर्स नै छ।
अब अहिले यो ल्याङ्ग्वेजकै कुरा गर्दाखेरि अब अहिलेको यो फिनल्यान्डको फाइनेन्स मिनिस्टर रिक्का पुरा होइन, उसको त्यो पोस्टहरू हेरिन्छ होइन, फिनिस ल्याङ्ग्वेजलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू आइरहेछ होइन।
हजुर।
ल्याङ्ग्वेजको अब कति ल्याङ्ग्वेज समस्या चाहिँ कति छ ल्याङ्ग्वेज काममा चाहिँ काम गर्दा?
अब यस्तो हो, कस्तो भयो भन्दाखेरि सुरुमा अब कामहरू खोज्ने बेलातिर चाहिँ अब ल्याङ्ग्वेजले काम नपाएको होला होइन, ल्याङ्ग्वेज नभएर काम पाउन गाह्रो भयो होला जस्तो लाग्थ्यो र त्यति बेला ल्याङ्ग्वेज अलिअलि पढिँदै थियो, अलिअलि सिकिँदै थियो। जब काम पाइयो तब कस्तो यो ल्याङ्ग्वेजको कुरा कस्तो हो जस्तो लाग्छ भने मलाई चाहिँ यो काम नपाएको भएर ल्याङ्ग्वेजले नै काम नपाएको हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ। तर मेरो कुरामा चाहिँ त्यो परेन। अब काममा चाहिँ मेरो खासै ल्याङ्ग्वेज चाहिँदैन, त्यही भएर म चाहिँ मेरो सबै इङ्ग्लिसमै भइरहेको हुन्छ। त्यही भएर काम नपाउने बेलासम्म चाहिँ त्यो ल्याङ्ग्वेजको कुरा मलाई कन्सियस लाग्थ्यो, तर अहिले चाहिँ अब चलिरहेको छ।
भाइले पनि काम गरेको कति महिना भयो अहिले?
भयो 6-7 महिना भयो।
6-7 महिना। जस भाइले काम गरे अनुसार त्यो भाइको अर्निङले फिनल्यान्डको बसोबास र तिम्रो पढाइलाई चाहिँ त्यो एक्सपेन्स म्यानेजमेन्ट भइरहेछ, म्यानेज भइरहेछ।
म्यानेज भइरहेछ, भइरहेछ।
अनि भाइ लुट युनिभर्सिटीमा त्यही नेपाली विद्यार्थीहरू चाहिँ कति सङ्ख्यामा छ?
जस्तै म आएको इयर 2020, म 2024 इन्टेक हो। अनि म आएको वर्षमा चाहिँ अब सबै कोर्सहरूमा गर्दाखेरि हामी 50-60को हाराहारीमा थियौँ। तर कम्पेरिटिभली अहिले चाहिँ कति छ थाहा भएन, तर एकदमै कम चाहिँ छ अहिले चाहिँ। तर त्यो इयर चाहिँ हामी टन्नै थियौँ सबै प्रोग्राम गरेर।
ए, जे होस् पहिलो इन्टेकमा जति सङ्ख्यामा नेपाली विद्यार्थीहरू आयो, दोस्रो अहिलेको इन्टेकमा एकदमै कम छ।
त्यसमा चाहिँ अहिले एकदमै कम छ, एकदमै कम छ, एकदमै कम
नेपाली विद्यार्थीहरू आउने भनेको कन्सल्टेन्सी मार्फतै हो होइन?
हो।
कन्सल्टेन्सीहरूलाई चाहिँ कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ तपाईँहरू?
यस्तो हो, कन्सल्टेन्सीहरूलाई अब रियालिटी भनिदिनु पऱ्यो होइन, अब के छ यहाँको सिचुएसन त्यो राखिदिनु पऱ्यो। स्टुडेन्टले पनि अलिकति रिसर्च गरेर होइन के छ, अब आफू के कारणले जान लाग्या हो होइन, अब जस्तै आफू पढ्न जान लाग्या हो, फ्यामिलीले आफूलाई सपोर्ट गर्न सक्छ उहाँ होइन, 1-2 वर्ष अब 1 वर्ष काम नगर्दा पनि आफूलाई फ्यामिलीले ब्याकअप, त्यो आफ्नो ब्याकअप प्लान छ भने चाहिँ एकदमै राम्रो छ, पढाइको हिसाबले सबै बेटर छ होइन। काम पाउन चाहिँ अहिले अलिकति गाह्रो भएको हो, गाह्रो पनि छ। युरोपको चाहिँ यो यसरी सट्ट गुगलमा हेर्दा पनि हुन्छ है, युरोपको लाइक मेबी सेकेन्ड कि कति थर्ड सेकेन्ड कुनमा छ most unemployed country in the Europe हो यो होइन।
सेकेन्ड second unemployed country.
त्यो भएर त्यो हिसाबले पनि आफू बुझ्न सकिन्छ।
वर्ल्ड ह्याप्पिएस्ट कन्ट्री भनेर मात्रै नआउनु होला। कन्सल्टेन्सीकै कुरा गर्दाखेरि कन्सल्टेन्सीको नाम त नखुलाम होइन, उनीहरूको नि बिजनेस हो, बिजनेस सबैले स्वतन्त्र रूपमा गर्नु पाउँछ। जस्तै भाइले चाहिँ कन्सल्टेन्सीले त काम त केही गरिदिने होइन नि त होइन, तर कन्सल्टेन्सीलाई चाहिँ भाइले कति फी पे गर्नुभयो?
होइन, मैले कन्सल्टेन्सीलाई अब त्यो चार्ज भनौँ अथवा कन्सल्टेन्सीको त्यो चार्जको हिसाबमा चाहिँ मैले एराउन्ड 1 लाख पे गरेँ।
त्यो काम हेरेर त उनीहरूले त्यो 1 लाख लिने त डिजर्भ गर्दैन नि त होइन। अनि भाइले कति पे गरेर आयो त?
मैले चाहिँ सेल्फ नै एप्लाई गरेर आएको, हेल्प अरूले हेल्प त गर्नुभयो। कन्सल्टेन्सीबाट नै भर परेर चाहिँ फिनल्यान्ड चाहिँ एप्लाई नगर्दा नै हुन्छ, आफै नै सेल्फ एप्लाई गर्न सकिँदो रहेछ।
कन्सल्टेन्सीबाट गरेन।
आफै सेल्फ अप्लाई गर्दा पनि फिनल्यान्ड आउन सकिन्छ रिसर्च गऱ्यो भने।
सकिँदो रहेछ।
जस्तै अब मेरो केसमा म डिपेन्डेन्ट, मेरो वाइफ स्टुडेन्टमा आयो होइन। अब मोनोपोली रहेछ क्या यहाँ त क्या कन्सल्टेन्सीहरूको क्या।
हो,
अब मलाई 1000 युरो मागेको थियो, तर मैले 85,000 मात्रै दिएँ होइन, म आएँ। तर मैसँग आउने डिपेन्डेन्टहरूले कसैले 1.5 लाख 2 लाख होइन, अनि कुनै कुनै कन्सल्टेन्सीहरूले त अब 1 लाख रुपियाँ दिइसक्यो अनि रिमेनिङ एमाउन्ट फेरि एज अ चेक डिपोजिट पनि माग्दो रहेछ क्या।
त्यो चाहिँ एकदम नराम्रो कुरा हो नि त, होइन? अनि यो भिडियो मार्फत चाहिँ म के भन्छु भने कन्सल्टेन्सीहरूलाई आफ्नो बिजनेस गर्नुपर्छ, होइन, तर जेन्युन तरिकाले गर्नुहोस्। युरोप आएर युरोपमा विद्यार्थीहरूले, होइन, सोचे जस्तो हामीले जति सोचेर आउँछौँ, तपाईँहरूले जति एडभर्टाइज गर्नुहुन्छ आफ्नो कन्सल्टेन्सी, आफ्नो बिजनेसको, त्यो एकदम बिल्कुलै छैन। केही कुराहरू म्याच गर्दैन यहाँ, होइन? तपाईँहरूले पनि फी लिँदाखेरि अलिकति डिजर्भिङ फी लिनु होला। तपाईँहरूले जति इन्भेस्टमेन्ट गर्नुभएको छ, जति मेहनत गर्नुभएको छ, त्यति नै फी लिनु होला, ताकि यहाँ आउने मार नपरोस्।
मार नपरोस्।
यहाँ आएपछि सोचे जस्तो छैन, होइन?
विद्यार्थीले पनि सबै कुरा कन्सल्टेन्सीले गर्छ भनेर चाहिँ कन्सल्टेन्सीमै 100% भर परेर त बस्न हुँदैन। त्यसमा चाहिँ विद्यार्थीको पनि केही भूमिका हुनु पऱ्यो कि कस्तो छ के छ भनेर आफूले नि अहिलेको इन्टरनेटको समयमा आफूले पनि रिसर्च गरेर बुझ्न सकिन्छ। र त्यही भएर चाहिँ फुल्ली कन्सल्टेन्सीमा डिपेन्ड गर्नु पनि विद्यार्थीको एउटा मूर्खता नै देखिन्छ। त्यही भएर चाहिँ कन्सल्टेन्सीबाटै गर्नुभन्दा अगाडि नै केही समय चाहिँ आफूले रिसर्च गरेर गर्दा चाहिँ अझै बेस्ट हुन्छ।
बेस्ट हुन्छ। ओके, धन्यवाद भाइहरूलाई मेरो यो सानो भिडियोमा बोलिदिनु भएकोमा। अनि जे होस् भाइहरूलाई आगामी दिनहरूमा अझ राम्रो गर्दै जानु, दाइको तर्फ best wishes. Okay, thank you for the video. So okay, see you guys. यस्तै यस्तै कन्टेन्टहरू अब लिएर आउनेछ सागर स्याङ्बोले, फिनल्यान्ड रिलेटेड, होइन, अब स्टुडेन्ट लाइफ, स्टुडेन्टको बारेमा अनि यहाँको जीवनस्तर कस्तो छ त्यसको बारेमा अझ आउने दिनहरूमा चाहिँ अझ धेरै भिडियोहरू लाएर आउनेछु। आजको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु।